जय मसिह। आज मंगलबार भदौ 29 गते सेप्टेम्बर 14 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 12:1-15। यहाँ यसरी लेखिएको छ, शमूएलले इस्राएलबाट बिदा लिएका। तब शमूएलले भेला भएका इस्राएलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरेँ। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्। म त मेरो बाल्यकालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यहीँ छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसलाई ठगेको छु? मैले कसमाथि अत्याचार गरेँ? मैले कसको कसुर लुकाउनलाई घुस लिएँ? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन। तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन। तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब शमूएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोशा र हारून दिनुभयो र तिमीहरूका पिता पुर्खालाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा हो, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूका निम्ति र तिमीहरूका पिता पुर्खाहरूका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकूब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोशा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलिस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूका विरुद्धमा लडाईँ गरे। तिमीहरूका पिता पुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गर्यौँ, हामीले परमप्रभुलाई त्याग्यौँ अनि बाल देवता र अस्तोरेत देवताहरूलाई पुज्यौँ। तर अब हामीलाई हाम्रा शत्रुहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। तब परमप्रभुले यरूब्बाल र बाराक, यिप्ता र शमूएललाई तिमीहरूका चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मोनीहरूका राजा नाहासलाई तिमीहरूका विरुद्धमा आइरहेको तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुनुभए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्। तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एकजना राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूका विरुद्धमा हुनुहुन्थ्यो।
सामुएलको बिदाईको भाषण। परमप्रभुले नै इजरायलीहरूलाई छुटकारा दिनुभएको हो। परमेश्वरको दृष्टिमा निर्दोष जीवन जिउनु नै हाम्रो निम्ति बाँच्ने उपाय हो। सामुएलले यस्तो जीवन जिएका थिए, उनको विरुद्धमा कसैले पनि केही आरोप लगाउन सकेनन्। उनी परमेश्वर र मानिस दुवैका दृष्टिमा निर्दोष थिए।
त्यसको ठिक विपरीत मिश्रदेखि छुटकारा दिएर ल्याएको दिनदेखि नै इजरायलीहरू परमेश्वरको विरुद्धमा निरन्तर बागी भइरहे। परमेश्वरले तिनीहरूलाई आफ्नो निजी प्रजा बनाउनु भएको थियो र आफू तिनीहरूका असल राजा हुनुभएको थियो। तिनीहरू भोकाउँदा उहाँले तिनीहरूलाई खुवाउनुभयो, तिनीहरू तिर्खाउँदा उहाँले तिनीहरूलाई पानी दिनुभयो। उहाँले तिनीहरूलाई वस्त्रले पहिर्याउनुभयो। त्यति मात्र होइन, उहाँले तिनीहरूको रक्षा गर्नुभयो र बारम्बार तिनीहरूलाई शत्रुहरूका हातबाट छुटकारा दिनुभयो। तर परमेश्वरका यी सबै भलाइहरूलाई इजरायलीहरूले बिर्से। तिनीहरूले परमेश्वरलाई नै बिर्से र अन्य देवताहरू पुज्न थाले। तिनीहरूले परमेश्वरलाई राजा मान्न पूर्ण रूपमा अस्वीकार गरे र एउटा मानव राजा मागे। तर परमेश्वरले नै सुरक्षा दिनु भएन भने के एउटा मानव राजाले तिनीहरूलाई बचाउन सक्ला र? यदि इजरायलीहरू तिनीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भए भने बेसै हो, तर बागी भए भने तिनीहरूका मानव राजाले तिनीहरूलाई कदापि बचाउन सक्ने छैन। हाम्रो सुरक्षाको निम्ति हामीले कसमाथि भरोसा राखेका छौँ? के हामीले धन सम्पत्ति वा बल बुद्धिमा भरोसा राखेका छौँ कि जीवित परमेश्वरमा? प्रार्थना। परमेश्वर बुवा, तपाईँ नै राजाहरूका पनि राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। म तपाईँप्रति विश्वासी हुन सकूँ। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरलाई यो वचन प्रभावकारी र असल लागेको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। जय मसिह।